नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर रामचन्द्र भुजेल। उहाँ प्राध्यापक हुनुहुन्छ आक्वा सेन्टर थाइल्यान्डको। त्यो एउटा यस्तो युनिभर्सिटी हो जहाँ उहाँले विभिन्न ढङ्गले काम गर्नुभयो संसारका कैयौँ देशहरूमा। मूलत उहाँ कृषि मामिलाका, त्यसमा पनि माछाको एउटा तिलापिया भन्ने जो जाति छ त्यस विषयमा उहाँले विद्यावारिधि गर्नुभएको छ। उहाँको ज्ञान स्टिमोरमा प्रभावशाली देखिएको छ। स्टिमोर थोरै जनसङ्ख्या छ तर अलग भएको देश, नयाँ अलग देश, नयाँ देश। त्यहाँ माछा र कृषिको माध्यमबाट त्यहाँका नागरिकको जीवनस्तर उकास्न उहाँले अहम भूमिका निर्वाह गर्नुभयो। नेपालको पछिल्लो अवस्था यसो हेर्दाखेरि भनिन्छ कृषि प्रधान देश, तर हामी आयातमुखी भएका छौँ र माछाको खपत पनि नेपालमा यथेष्ट छ, तर माछा हामी आयात गर्छौँ। अर्थात् यहाँ उत्पादित माछा यथेष्ट छैन नेपालीका लागि र विभिन्न जातिका माछाहरू जो राम्रो खानका लागि, अत्यन्त स्वास्थ्यका लागि अत्यन्त उपयोगी हुन्छ, ती माछाहरू यहाँ उपलब्ध छैन। त कृषि प्रधान देश, हरियाली छ, विविधता छ, केबाट सम्भव छ, कसरी गर्न सकिएला र हाम्रा विषयका ज्ञाताहरू, विज्ञहरू, कृषि मन्त्रालय यी लगायतले के काम गरिरहेका छन्, कसरी नेपालीहरूको जीवनस्तर माछा उत्पादन गरेर जीवनस्तर कसरी उकास्न सकिएला, यही वरिपरि केन्द्रित रहेर आज म प्राध्यापक डाक्टर रामचन्द्र भुजेलसँग संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
नमस्कार, यो मौका दिनुभएकोमा हजुरलाई धन्यवाद।
सर, म कहाँबाट प्रस्तुत हुन चाहेँ भने तपाईँ लमजुङ जिल्लाको, बडा गौरव लाग्यो तपाईँ थाइल्यान्ड जस्तो देश, एउटा समृद्ध देश, त्यहाँको आक्वा सेन्टरको तपाईँ एउटा प्राध्यापक, तपाईँ निर्देशकको रूपमा पनि तपाईँ भूमिका निर्वाह गरिरहनु भएको छ, संसारमा विदेशमा काम पनि गर्नुहुन्छ, तर आफ्नो जन्मभूमि हो यो।
हजुर
त नेपालको जो अवस्था छ तपाईँ नजिकबाट सायद नियाली पनि रहनु भएको होला। नेपालमा यो परनिर्भरता भयानक छ, माछा केही हदमा उत्पादन पनि हुन थालेको छ, खास गरी पोखरीमा, तराईमा र रनिङ फिस भन्छ त्यो विभिन्न खोला नाला समुद्रहरूमा, साना साना नदीहरूमा पनि माछा पाइन्छ, तर त्यो यथेष्ट छैन। फर्मालिन प्रयोग भएका माछाहरू भनिन्छ है, फर्मालिन मसँग प्रमाण छैन, त्यो भारतबाट आयात हुन्छ र त्यो खानका लागि अयोग्य छ। जो मानिस चाहिँ पछि त्यो फर्मालिन प्रयोग भएको माछा यदि कसैले खायो भने क्यान्सरको रोग अर्थात् आन्द्राका समस्याहरू धेरै ठुलो समस्याबाट ग्रसित हुन्छन् र नेपालमा यथेष्ट क्यान्सरहरू हुने कारण यो पनि हो भनेर भन्छन्। त नेपालमा यो मत्स्य उत्पादन, त्यो क्वालिटीवाला मत्स्य माछा, त्यो सम्भावना कतिको देख्नुहुन्छ यो हिमाल पहाड तराई र यो बनोट भूगोलको जो बनोट हेर्दाखेरि सुनाउन?
हजुर, माछा चाहिँ कस्तो भने हाम्रो नदी नाला अनि यो तलाउहरूमा पहिले पनि थियो र केही माछा मान्छेहरूले भनौँ न कुमाल माझी यिनीहरूले समातेर खाने, अनि त्यसपछि विभिन्न जिल्लामा मारेर खाने चलन थियो। अब ती माछाहरू चाहिँ अलिक घट्दै गए, त्यसले गर्दाखेरि अनि खेती सुरु भयो। खेती चाहिँ हाम्रै सरकारले पहिला 1980sतिर एडिबीको लोन लिएर त्यस्तै अरू अरू प्रोजेक्टहरूबाट सुरु गरेको छ 1980को दशकमा।
ए सन् 1980तिर भन्दा पञ्चायतकालकै कुरा आयो,
हजुर, भनेको 35 वर्ष अगाडि जस्तो होला, 35 40 भयो, 40 45 वर्ष अगाडि भयो।
झन्डै 40-45 वर्ष अगाडि लगभग।
त्यसपछि अनि बिस्तारै रिसर्चको कुरा, ह्युमन रिसोर्स डेभलपमेन्टको कुराहरू गर्दै गरेर बेस चाहिँ त्यसरी आयो। तर अहिले पनि उत्पादकको चाहिँ अलिक कम छ, पुरै तराईमा फैलिएको छ। अनि त्यसपछि त्यहाँ त्यो प्रोजेक्टहरूले केही गरेको छ, नगरेको होइन। अनि इन्डियाबाट आयो भन्नुभएको छ, त्यो सही हो, तर सबै आएको होइन। करिब करिब 113,000 टन मध्ये 10,000 टन आउने हो इन्डियाबाट। खालि ठुल्ठुलो रोहु र ठुलो ठुलो पङ्गास 10,000 टन जति हो भारतबाट आउने, 1 लाख टनभन्दा बढी यहीँ उत्पादन हुन्छ।
ए 10,000 टन चाहिँ भारतबाट आउँछ नेपालमा,
तर के भइदिन्छ भने
मतलब प्रशस्त उत्पादन हुन थालेछ नेपालमै।
हुन थालेको छ त्यो 20,000 टन त अब नदी नालाबाट आएको भनिएको छ 20-21 हजार, तर 1 लाख टन झन् त्योभन्दा बढी 1,13,000 टन चाहिँ बाहिर के अरे उत्पादनै छ। त्यो त्यस्तो हो। अनि भइदिन्छ के भने जस्तै काठमाडौँ पोखरा जस्तो सहरी क्षेत्रमा यहीँ उत्पादन भएको उत्पादन त गाउँतिर हुन्छ, त्यहाँबाट आइपुग्दैन, त्यतैतिर खपत हुन्छ।
ए काठमाडौँ ए सहरी क्षेत्रमा आउँदैन।
काठमाडौँतिर धेरै आउँदैन। अनि सहरी क्षेत्रमा आउने भनेको त्यही आन्ध्र प्रदेशबाट आएको माछा हो। त्यसले गर्दा हामीलाई के फिलिङ हुन्छ भने माछा चाहिँ
ए भनेपछि खतरा चाहिँ भनेपछि काठमाडौँमा पाइने माछा चाहिँ खतरा रहेछ।
सिटीमा, जस्तै म अहिले भर्खर धराहरातिर पनि गएँ, त्यो कालीमाटीमा छ मार्केटहरू हेरेको छु।
हेर्नुभयो तपाईँले ती माछाहरू लोकल हुन् कि होइनन् त?
त्यो ठुल्ठुला रोहु र ठुल्ठुला पङ्गासिया चाहिँ लोकल होइनन्, बाहिरबाट आएका हुन्। अनि अरू पनि छन्, अरू कार्पहरू पनि छन्, सिल्भर, बिगेट, अनि त्यसपछि कत्ला भन्ने हुन्छ होइन। ती माछाहरू चाहिँ अब कोही चाहिँ इन्डियाबाट आएका छन्। अब काठमाडौँमा चाहिँ ठुलो सिटी भयो भने ठुलो डिमान्ड छ, अनि त्यहाँबाट सोझै आएर उनीहरूले बिक्री गर्छन्, त्यसपछि सानसाना पसलमा पठाउँछन्।
त्यो माछाको क्वालिटी चाहिँ कस्तो देख्नुभयो तपाईँले बजारमा?
यस्तो क्वालिटी पनि अब त्यहाँ टाढा छ, त्यो टाढाबाट ल्याउँदाखेरि क्वालिटी त अफकोर्स होइन त्यति फ्रेस भएन। मान्छेले फ्रेस माछा चाहन्छ होइन। फ्रेस माछा चाहिँ अब पोन्ड साइडमा आज किसानले हार्भेस्ट गर्छु भन्यो भने त्यहाँ वरिपरिका जम्मा भएर सकिन्छ त्यो माछा। त्यसले गर्दा सिटीमा आइपुग्दैन। हाम्रो भनाइ के भने अब यसलाई अलिकति कमर्सियल रूपमा गऱ्यो भनेदेखि त्यो माछा पनि काठमाडौँमा पोखरामा आइपुग्छ र ती इन्डियाबाट आउने माछा चाहिँ मान्छेले त्यो चाहिँ रिप्लेस गर्न सकिन्छ।
फ्रेस माछा, नेपालकै माछा खान सम्भव छ, पाइन्छ। मतलब भारतीय माछाहरू जो आयात हुन्छ त्यो माछालाई हामी विस्थापन गर्न सक्छौँ।
हो, विस्थापन गर्न सक्छौँ हो त्यो। तर उत्पादन बढी हुनु पऱ्यो, अब त्यसमा प्रविधि हुनु पऱ्यो। त्यसपछि अब हाम्रो भनौँ न ट्रेडिसनल उसमा चाहिँ कार्प मात्रै गर्ने चलन छ 90% भन्दा बढी।
त्यो कार्प मात्रै किन त्यो चलन
अब त्यसमै फोकस गरियो पहिला विकास, यसको विकास गर्दाखेरि। अनि त्यसपछि इन्डियामा पनि त्यही कार्प मात्रै धेरै छ। अनि अरू माछा अरू देशमा जस्तै थाइल्यान्ड जस्तोमा टिलापिया चाहिँ थाइल्यान्डमा धेरै छ। त्यसपछि अफ्रिकादेखि लिएर अहिले 150वटा देशमा पुगेको छ त्यो माछा। त्यही भएर हाम्रो भनाइ चाहिँ यो माछा गरौँ र यो माछा फेरि नयाँ होइन, उत्पादन बढी हुन्छ, उत्पादन बढी हुन्छ, चाँडो बढ्छ।
किन यो बढी निकै धेरै यसको उत्पादन बढी हुन्छ?
6 महिनामा आधा किलोदेखि लिएर 1 किलो हुन्छ त्यो दाना अनुसार होइन। अनि यो माछा फेरि नयाँ होइन वास्तवमा, थाइल्यान्डको राजाले वीरेन्द्रलाई दिएको, वीरेन्द्र राजा हुँदाखेरि त्यस्तो माछा हो, राजाले राजालाई दिएको गिफ्ट हो यो त।
टिलापिया।
अनि थाइल्यान्डको राजालाई उता अकिहितो प्रिन्स हुँदाखेरि अकिहितोले दिएको गिफ्ट थाइल्यान्डलाई। अनि त्यसपछि उता इजिप्टको राजाले जापानकोलाई दिएको, त्यसरी फैलिएको छ यो राजाको माछा भनेर।
ए राजाबाट राजा, ए अकिटो, जापानबाट थाइल्यान्ड, थाइल्यान्डबाट फेरि नेपाल।
राजाको माछा, राजखलको माछा यो। हजुर, नेपाल। अनि थाइल्यान्डबाट अन्त नि गएको छ, मलेसिया गएको छ, इन्डोनेसिया गएको छ, त्यसपछि अरू कन्ट्रीमा पनि गएको छ।
त्यो टिलापियाको चाहिँ उपस्थिति नेपालमा छ कि छैन? छ।
यसको पछि त्यति बेलादेखि थियो होइन। खालि यसलाई चाहिँ यसको ब्रिडिङ, यसको अनेक प्रविधि हुन्छ नि त, प्रविधि थिएन, त्यसले गर्दाखेरि बढेन भनौँ न। यसको
मतलब त्यो के राम्रो क्वालिटीको माछा हो त्यो टिलापिया?
एकदम राम्रो एउटा कुरो के हुन्छ नि, त्यो के अरे मसल मासुमा चाहिँ सानो काँडा भएर मान्छे धेरै खाँदैन नि माछा, हो त्यो सानो काँडा चाहिँ हुँदैन यसमा, मासुभित्र हुँदैन।
हुँदैन।
त्यसले गर्दाखेरि यो चाहिँ खान सजिलो छ।
त सर माछाहरूमा नि जस्तो विभिन्न देशमा विभिन्न खालका माछाहरू उत्पादन हुन्छ, कोही माछा अत्यन्त महँगो हुन्छ, उत्कृष्ट हुन्छ, कोही माछा त्यो ए यो काम छैन भनेर यसै मानिसले त्यो उपयोग गर्न पनि चाहँदैनन्, मतलब दुत्कार्छन्, अब खान नपाए त खाने कुरा भइहाल्यो।
हजुर, हो हो हो।
त मूलत व्यावसायिक हिसाबले नेपाल जस्तो देशमा सर्वाधिक राम्रो माछा कुन चाहिँ यो माछा पालन व्यवसाय राम्रो होला?
यसरी हेर्नु पऱ्यो, जस्तै पपुलर माछा भन्नु पऱ्यो होइन। अब सबभन्दा बेस्ट भनेर चाहिँ भन्न गाह्रो हुन्छ साइन्टिफिक हिसाबले। प्रोटिन चाहिँ सबैमा उस्तै उस्तै हुन्छ। इभन सालमन एकदम राम्रो भनिन्छ, सालमन र टिलापियाको प्रोटिन पर्सेन्टेज एउटै हुन्छ।
ए सालमोन त धेरै महँगो छ माछा,
हो, त्यही भनेको। महँगो किन हुन्छ भने त्यो ब्रान्डिङ गरेर त्यसपछि त्यसलाई चाहिँ एकदम राम्रो बनाएर बेचेर त्यसपछि केही कुराहरू छन्। जस्तो सालमनको एउटा प्लस पोइन्ट बढी के छ भने ओमेगा 3 भन्ने हुन्छ, ओमेगा 3 बढी हुन्छ र त्यो चाहिँ ब्रेन डेभलपमेन्ट त्यसले काम गर्छ भनेर त्यसलाई प्रमोट गरिएको छ संसार।
त्यो यथार्थ हो कि होइन?
त्यो पनि हो, यथार्थै हो।
हो।
तर अझै
टिलापियामा चाहिँ त्यो हुन्छ कि हुँदैन?
छ, थोरै छ, छ तर थोरै छ सालमनको कम्पेरिजन।
ओमेगा 3 थोरै छ।
अब हाम्रो पपुलर माछा चाहिँ रोहु हो। माछा भन्नासाथ मान्छेले रोहु भन्छ यहाँ नेपालमा चाहिँ। अनि रोहुको फेरि छुट्टै अब ट्रेडिसनल एउटा उसमा छ कम्युनिटीमा के विशेष कार्यक्रम गर्दाखेरि रोहु चाहिने यस्तो खालको पनि छ तराईतिर। अनि त्यो रोहु त्यसले अनि त्यसपछि इन्डियन कार्पहरू होइन, बेसिकली इन्डियन कन्टिनेन्टमा हुने हो, अब हाम्रोमा पनि छ।
त्यो पनि एउटा प्रमोसन गर्नकै लागि गरिया होला।
अनि चाइनिज कार्प पनि छ, चाइनाबाट आएको, त्यसलाई चाहिँ एक्जोटिक कार्प भन्छ हामीले, विदेशी कार्प होइन। अनि त्यसपछि यो टिलापिया त्यसरी आइसकेको छ पहिलेदेखि, खालि यसलाई आइसकेको टिलापियालाई हामीले प्रविधि युज गरेर, प्रविधिको प्रयोग गरेर अलिकति उत्पादन बढाउन सकिन्छ। त्यसपछि मान्छेले खानलाई सजिलो बनाउँछ, त्यसले गर्दाखेरि मान्छेले खान पाओस् न, बच्चाले पनि खान पाओस्, बुढाबुढीले पनि खान पाओस्। काँडा हुन्छ भनेर धेरै मान्छेले खाँदैन माछा त्यो कार्पमा, त्यस्तो भयो। जस्तै त्यही कार्प चाहिँ थाइल्यान्डमा धेरै खाँदैन, टिलापिया नम्बर 1 हो थाइल्यान्डमा, फिलिपिन्समा पनि हो, अहिले बङ्गाल चाहिँ एकदम बढिरहेको छ होइन। त्यसले गर्दा नेपालमा चाहिँ पहिलादेखि आएको छ, यसलाई बढाउँ भनेको हो। अनि 50 टन हुन्छ भनेर सुरुमा एफएओलाई रिपोर्ट गरिएको छ, त्योभन्दा अगाडि गरिएको छैन। त्यो यकिन भन्न सक्छ त्यो सायद 2010-12तिर कहिले हो यसको उत्पादन भइरहेको छ। खालि एउटा ह्याचरीको चाहिँ समस्या छ
50 टन चाहिँ नेपालमा उत्पादन हुन्छ प्रतिवर्ष।
प्रतिवर्ष हुन्छ, त्यो त एकदम थोरै हो नि त, 50 टन त एउटै पोखरीमा हुनसक्छ एक हेक्टरमा। त्यसले गर्दाखेरि यो माछाहरूको चाहिँ अब भुरा चाहियो नि त, भुरा उत्पादन गर्ने ठाउँ छैन। अहिले भर्खर हामीले सुरु गरेका छौँ, यहाँ चितवनमा एउटा कार्प भन्ने एउटा संस्था छ, त्यसमा चाहिँ हाम्रो साथीहरू मिलेर यसको उत्पादन गर्नुपर्छ भनेर लागेका छौँ।
ए प्रारम्भ भर्खरै भयो,
यसैको होइन, यो 2-4 वर्ष भइसकेको छ, उत्पादन पनि भएको छ, तर किसानहरूले चाहिँ यसले बुझिरहेको छैन कि माछा कस्तो हो भनेर, खालि रोहुको लैजान चाहँदैन, खालि रोहु यस्तै अरू अरू माछाको भुरा लान्छन् होइन।
ए लैजान चाहेका थिए।
यसलाई चाहिँ अलिकति गर्न सक्यो भने भनौँ न के हुन्छ भने कार्प हाम्रो चाहिँ ओभरअल औसत उत्पादकको चाहिँ 6 टन प्रति हेक्टर छ त्यो कार्पको ओभरअल। अनि अलि राम्रो गर्न सके 10-12 टन हुन्छ उसमा,
सबभन्दा छिटो उत्पादन हुने टिलापिया नै हो।
त्यही टिलापिया हो। अनि त्यो टिलापिया गरियो भने 6 महिनामा 20 टन आरामले बनाउन सकिन्छ। म आफैले 20 टन बनाएको छु, मैले थेसिस गर्दा, मैले रिसर्च गर्दा होइन, थाइल्यान्डमा हो त्यो चाहिँ। तर त्यही माछाबाट 40 टन पनि बनाउँछन् प्रति हेक्टर।
त तपाईँ टिलापिया माछाको भुरा चितवनमा कुनै कृषक जान चाह्यो भने, जो माछा पालक जो कृषक छन् त्यहाँबाट उपलब्ध हुन सक्छ।
हजुर उपलब्ध हुन्छ, अहिले छ त्यो चितवनको कठार भन्ने ठाउँमा होइन।
कहाँ छ त्यो? चितवनको कुन ठाउँ?
त्यहाँ चाहिँ
तुलनात्मक के अलि महँगो छ कि भुरा अरूमा?
अलिकति महँगो छ। यो चाहिँ हामीले मोनोसेक्स भन्छौँ। मोनोसेक्स भनेको फेरि के अरे मेल मात्रै के, किनभने मेल र फिमेल दुइटै भयो भने उसले ब्रिड गरेर सानो बच्चा भुरा बनाइदिन्छ पोखरीमा, त्यसले गर्दा त्यो ठुलो माछा बढ्न पाउँदैन। त्यसलाई चाहिँ खालि मेल मात्रै बनाएर गरियो भनेदेखि त्यसले ब्रिड गर्दैन। त्यसपछि त्यो चाहिँ
त्यो के बिजनेस टेक्निक पनि हो कि तपाईँहरूको?
टेक्निक हो, त्यो त टेक्नोलोजी, त्यो एआइटीमा जुन म काम गर्छु नि त्यहाँ डेभलप भएको भनौँ न।
न मैले भन्न खोजेँ किन दुइटै भयो भने त एउटा माछा हुर्किँदैछ अर्को बढ्दैछ, कृषकलाई त रेगुलर चल्ने भयो, तर फेरि तपाईँहरूको बिजनेस घाटा हुन्छ भनेर त्यसो गरे हो।
बच्चामा हो, होइन होइन त्यो होइन, त्यो होइन। जस्तै रिमोट एरियामा जहाँ चाहिँ यो भुरा नपाउने ठाउँ छ भने त्यो ठिक छ होइन, भुरा नपाउने ठाउँ छ भने किसानलाई त्यो ठिक छ। सानसानो माछा भयो भने खान्छ नि मान्छेले त, जस्तै कुखुराको चल्ला त सानो चल्ला खाइँदैन, ठुलै हुनुपर्छ।
म्याच्योर्ड भएको चाहिँ
तर माछा त जत्रो साइज पनि खान्छ नि मान्छेले, त्यो अर्को बेनिफिट छ कि यो माछाको होइन।
ठिक।
त्यो भुरा चाहिँ उनीहरूले खान पनि सक्छ, बेच्न पनि सक्छ अरूलाई, त्यो पनि हुन्छ। तर भइदिन्छ के भने त्यसले बढीभन्दा बढी उत्पादन भएर ठुलो माछा ठुलो हुनै पाउँदैन। अनि ठुलो माछाको भाउ चाहिँ राम्रो हुन्छ, सानो माछाको भाउ कम हुन्छ, जहाँ पनि सस्तो हुन्छ।
ए सानो माछा सस्तो हुन्छ, ठुलो माछा महँगो हुन्छ।
ठुलो माछा त्यही पर किलोको हिसाबले
संसारमा माछाहरूका कतिवटा प्रजाति छन् त्यसको बारेमा केही ज्ञान छ तपाईँ?
हो। त्यो त माछा भनेको अब यस्तो छ, माछा शब्द नै कस्तो छ भने पानीमा हुने कुनै पनि जीवजन्तुलाई माछा भनिन्छ नि।
जुनलाई पनि, जस्तो गोहीलाई पनि माछा मतलब
गोही त गोही भइहाल्यो होइन। माछा पनि कुनैको यो स्केल हुन्छ, कुनैको स्केल हुँदैन, त्यो विभिन्न थरीका छन्।
जलचर र थलचर भन्छ नि, जस्तो जलचर धेरै हुन्छ
अब झिँगे माछा, झिँगे माछा नि त माछा हो होइन, त्यसकै अब 2000 3000 प्रजाति छन्।
झिँगे माछा,
अनि कार्पकै धेरै छन्। अनि क्याटफिस भन्छ हामीले, मागुर माछा भन्छ नि, त्यसकै 2000 4000 जाति छन् विभिन्न ठाउँमा। किनभने जहाँ जहाँ गए त्यही त्यही ठाउँमा चाहिँ मान्छे जसरी फरक फरक छन् नि, त्यो पानीमा भएका माछा पनि कहाँ कोही पुगेका छन्, त्यहीको वातावरण अनुसार त्यही अनुसार अलिकति चेन्ज भइहाल्छ।
ए क्षेत्र वातावरण अनुसारको अलग अनुहारका।
त्यसले गर्दाखेरि पानीमा जति जन्तुहरू छन् नि जमिनभन्दा धेरै बढी छन्,
सर एउटा यो पनि एउटा प्रसङ्ग सोधौँ। जुन देशका नागरिक बढी माछाको सेवन गर्छन् उनीहरूको तुलनात्मक आयु र स्वस्थ बढी छ भनेर भनिन्छ।
बढी छ, बढी छ।
जस्तो जापानको उदाहरण दिइन्छ, कैयौँ अरू देशको, त्यो साँचो हो?
हो हो, जापान, कोरिया साँचो हो, त्यो साँचो हो।
कोरिया
अनि त्यही भएर नि रेड मिट राम्रो होइन। अनि माछा अथवा भनौँ न एक्वाटिक एनिमल भन्छौँ हामीले, एक्वाटिक प्रोटिन भयो, त्यो चाहिँ स्वास्थ्यको लागि राम्रो छ। त्यसमा धेरै एमिनो एसिडहरू भन्छ होइन, प्रोटिनको पनि, त्यो हामीलाई चाहिने सबै त्यसमा हुन्छ। अनि त्यसपछि त्यो डाइजेस्ट गर्न पनि, पचाउन पनि सजिलो हुन्छ। त्यसले गर्दाखेरि
माछाको खास गरी स्वस्थ ढङ्ग रहनका लागि हरेक मानिसले कति प्रयोग गर्नु सान्दर्भिक हुन्छ? र यो जस्तो एउटा त नेपालमा एउटा झोल बनाएर खाने चलन हुन्छ, अर्को फ्राई हुन्छ, विविध प्रकार बनाएर खाने त्यो क्षमताको अभाव, सायद ज्ञानको पनि अभाव होला, त्यो ढङ्गले गइँदैन।
हो हजुर,
जस्तो अनेकौँ ढङ्गले पनि खान्छन् विदेशतिर, तर यहाँ त्यस्तो छैन। मूलत यसको तौर तरिका केही ज्ञान छ तपाईँ?
तौर तरिका सबभन्दा राम्रो त स्टिम गर्ने भन्छ होइन।
स्टिम
जस्तै हामीले यो मोमो स्टिम गर्छौँ नि, ठ्याक्कै त्यस्तै खालको स्टिम गर्न सकिन्छ, त्यो सबभन्दा बेस्ट हुन्छ।
उसिन्ने मोमो स्टिम
त्यसपछि ग्रिलिङ गर्ने भन्छ होइन, बार्बिक्यू अथवा ग्रिलिङ गर्ने भन्छ, त्यो भयो। करी पनि राम्रो हो, किनभने करीमा त्यहाँ भएको ओमेगा 3 चाहिँ लस हुँदैन, सुपमा रहन्छ, सुपमा खाइन्छ होइन।
सुपको रूपमा।
खास गरी त्यो ओमेगा 3 चाहिँ बोसो, माछाको बोसो भनिन्छ नि, त्यो चाहिँ ओमेगा 3 हो। त्यही भएर माछाको बोसो झन् राम्रो, झन् राम्रो ओमेगा 3 धेरै, त्यो मात्रै होइन, कोलेस्ट्रोल चाहिँ त्यसमा हुन्छ होइन।
अच्छा, माछाको बोसो भनेको चाहिँ ओमेगा 3 हो, त्यो झन् राम्रो, मतलब गुड कोलेस्ट्रोल।
त्यो त्यही भएर माछाको बोसो भनेर जस्तै बङ्गुरको बोसो छुट्टै हो, तर माछाको बोसो छ भने त्यो झन् राम्रो, फ्याटी फिस भन्छ त्यो चाहिँ।
तपाईँको सिफारिसमा, तपाईँले आफ्नो टिलापियाको त भन्नुभयो, तपाईँको सिफारिसमा नेपालको सन्दर्भमा चाहिँ कम्फर्टेबल भन्छ नि होइन, त अनुकूलन माछा चाहिँ कुन हो नेपालको लागि?
हजुर हजुर, अहिले अब कार्प पछाडि होइन, कार्प त अनुकूल भइसकेको छ होइन, कार्प पछाडि यही टिलापिया, त्यसपछि पङ्गास दुईवटा आएका छन्। अनि हामीले अर्को चाहिँ प्रमोट गर्न खोज्दैछौँ, त्यो चाहिँ के हो भने झिँगे माछा।
झिँगे।
झिँगे माछा हामीले उताबाट पठाएर यहाँ ब्रिड पनि गरेका थियौँ हामीले रामपुर क्याम्पसमा कोलाबोरेसनमा। मैले उताबाट पठाइदिएको छु भुराहरू, त्यहाँबाट दुईचोटि पठाइसकेँ। अनि त्यसको चाहिँ अब त्यसको पनि अब भुरा उत्पादन गर्नलाई समस्या छ, त्यो चाहिँ कसरी समाधान गर्ने, त्यो गरेपछि त्यो पनि उत्पादन हुन्छ र मान्छेले त्यहाँ त्यो झिँगे माछा स्वास्थ्यको लागि राम्रो, एकदम महँगो छ नि, विदेशतिर जानेहरूले प्रायः खान्छन्, त्यो भयो। अनि त्यस्तै अहिले तत्कालै गर्न सकिने होइन। अब ट्राउट छ अर्को, अनि चिसो पानीमा चाहिँ ट्राउट सुइटेबल भयो, जापानबाट ल्याइएको, त्यो पनि सक्सेस भइसकेको छ।
जापानको बढी
यो चाहिँ अब जस्तै गण्डकी ट्राउट छ पोखरा नजिकै, त्यस्तै ककनीमा धेरै किसानहरू छन्, लामाहरू छन् त्यहाँ, हामी त्यहाँ पनि गएका थियौँ, बाटोमा खाएर आयौँ, सफलै देखिन्छ।
सफल देखिन्छ उनीहरू, त्यो ओरिजिनल खालकै राम्रो छ ट्राउट त्यो।
तर धेरै राम्रो ओरिजिनल हो यहाँ, त्यस्तो होइन, खालि त्यसलाई अब दाना दिएर कत्रो बनाउने होइन, अलि ढिलो बढ्छ, चिसो पानीको माछा ढिलो बढ्छ, त्यो चाहिँ हो ढिलो।
ए, चिसो पानीको माछा ढिलो बढ्छ।
इभन हामी हाम्रै बच्चा पनि तपाईँ जाडो ठाउँमा बस्नुभयो भने ढिलो बढ्छ, अनि गर्मी ठाउँमा बस्नु भने हाम्रो डाइजेस्टिभ सिस्टम सबै एक्टिभ हुन्छ कि त्यो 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 युनिभर्सल हो त्यो चाहिँ है।
ए,
त्यसले गर्दाखेरि तराईतिर माछा हुने कारण त्यो पनि हो, बढी हुने, बढी उत्पादन गर्न सकिन्छ होइन। यसरी तराईतिर कार्प भयो, अनि टिलापिया पङ्गास त्यसरी हुन्छ, 6 महिनामै उत्पादन हुन्छ। जस्तै भियतनाममा
तर कोल्ड वाटरको र रनिङ वाटरको माछा चाहिँ राम्रो भनेर छनौट गर्न त्यसो गर्छन् लोकल भनेर, के हो यो?
कोल्ड वाटरको माछा मिठो हुन्छ भन्छन् एउटा कुरो होइन। त्यसपछि अर्को कुरो सी वाटरको पनि मिठो हुन्छ भन्छन्। सी वाटर भनेको त्यसमा के हुन्छ, नुनहरू बढी हुन्छ होइन, त्यसमा मिनरलहरू बढी हुन्छ, त्यसले गर्दाखेरि धेरै मान्छे सी खाने कारण हो। तर हामीलाई चाहिँ अहिले के चाहिएको छ, प्रोटिन हो। प्रोटिन मालन्युट्रिसन हामी कहाँ छ, अनि त्यो माछामा अरू मिनरल पनि हुन्छ, खालि अलिअलि घटबड हुने मात्रै हो होइन। खानाको लागि राम्रो भयो, स्वास्थ्यको लागि स्वास्थ्यकर, त्यसपछि इन्कमको लागि भयो। मैले भने 6 टन हुन्थ्यो, यो माछा 20 टन बनाइन्छ भने 3 गुणा बढ्ने भयो नि होइन। अझ पङ्गासिस त 60 टनसम्म बनाएको छन् नेपालमै भनेपछि 10 गुणा बढी उत्पादन हुने चिज किन किसानले गरिरहेको छैन?
ए, त्यति धेरै उत्पादन।
मेरो क्वेसन यो हो कि होइन।
नेपालमा चाहिँ कति टन आवश्यकता पर्दछ सालाखाला?
हो, यो जस्तै अहिले हाम्रो प्रति व्यक्ति हाम्रो माछा खान पुग्ने अहिले भएको माछाले 4 किलो प्रति व्यक्ति प्रति वर्ष मात्रै त्यति पनि पुग्दैन, अझ कम छ, 4 किलो।
3 करोड जनसङ्ख्या छन्। ए, 4 किलो प्रति वर्ष प्रति व्यक्ति भने त के नथिङ, केही खाँदैन।
जब प्रति वर्ष अब संसारभरिको औसत चाहिँ 20 किलो छ, 20 किलो छ भनेपछि हामीले 5 गुणा बढी बनाउनु छ संसारभरि पुर्याउनलाई।
कस्तो छ उपभोग? हामी त एकदम न्यून खाँदा रहेछौँ। त माछाको उत्पादन त्यो तहमा बढाउनु पर्ने रहेछ।
5 गुणा बढाउनु पर्यो। अनि त्यति मात्र होइन, हाम्रो एसिया चाहिँ माछा खानको लागि र उत्पादन गर्नको लागि एकदम प्रख्यात छ। 90%, 90% माछा उर्वर भूमि हो।
ए उर्वर भूमि भयो यो।
जस्तै युरोप अमेरिकातिर जाडो छ, जाडोमा कमी हुन्छ। जस्तै नर्वेमा हुन्छ सालमन एउटा, त्यहाँभन्दा बाहेक धेरै हुँदैन उनीहरू कहाँ। यहाँ उत्पादन भएको चिज उनीहरूले इम्पोर्ट गरेर खान्छन्। अमेरिकामा 90% सी फुड अन्तबाट ल्याएर खान्छन्। सिङ्गापुर धनी देशले चाहिँ उत्पादन गर्न सकिरहेको छैन। सिङ्गापुर उनीहरूको स्पेस छैन, त्यसले गर्दाखेरि किनेर खाने हो होइन।
ए माछा उत्पादन गरेर किनेर खाने।
अनि
हामीले चाहिँ जस्तो एउटा त हाम्रो आफ्नो आन्तरिक मानिसहरूका लागि, नेपालीका लागि उत्पादन गर्ने, दोस्रो मार्केटिङ गर्नका लागि चाहिँ कुन देश बढी छनौट योग्य हुन्छ
हजुर भन्दैछु, जस्तै थाइल्यान्ड, भियतनाम, यो फिलिपिन्स, कम्बोडिया, यिनीहरूको त 35-40 किलो छ प्रति व्यक्ति प्रति वर्ष, भनेपछि हाम्रोभन्दा 10 गुणा बढी छ है।
भन्छ उनीहरूको लागि आवश्यक।
उनीहरूले उत्पादन पनि गर्छन् अनि एक्सपोर्ट पनि गर्छन्। अब इन्डियाको 10 जति छ,
ए उनीहरू पनि व्यापक हो भनेपछि हामी
इन्डियाभन्दा धेरै माथि छ उनीहरू माछाको उत्पादन र उसको लागि अनि एक्सपोर्ट गर्न। जस्तै थाइल्यान्ड त अझ यो झिँगे माछाको लागि गएको 20 वर्ष अहिले केही समस्या छ, तर त्योभन्दा अगाडि 20 वर्षसम्म झिँगे माछा उत्पादन गरेर एक्सपोर्ट गरेको थाइल्यान्ड नम्बर 1 थियो, इन्डियाभन्दा बढी। अहिले इन्डिया नम्बर 1 आएको छ अहिले भर्खर। त्यस्तो कन्डिसन छ। त्यसले गर्दाखेरि मेरो यो एक्सपर्टिज चाहिँ थाइल्यान्डमा बेस भएर संसारमा काम गर्न सक्छु भनेर नै बसेको हो म। भन्नुभयो त्यो मेरो स्ट्राटेजिक एउटा ऊ भनौँ न भिजन हो मेरो। अब त्यही अनुसार गर्न पनि केही हदसम्म मैले सक्सेस भएको मान्छु मैले आफूलाई होइन। मैले के गर्छु भने प्रोजेक्ट ल्याउँछु यही माछा सम्बन्धी, त्यहाँ मात्रै होइन, थाइल्यान्डमा त बेस मात्रै हो, काम नेपालमा, बङ्गलादेशमा, अफ्रिकामा होइन। अब स्टिमर भनियो, स्टिमर चाहिँ त्यो वर्ल्ड फिस भन्ने प्रोजेक्ट हो।
विभिन्न देश
उहाँहरूले मलाई मेरो एक्सपर्टिजलाई युज गरेर त्यो प्रोजेक्ट लागू गरिएको त्यो सच्याउँ
त उनीहरू चाहिँ अलिक सफल भएको देखिया छ त्यहाँ चाहिँ, त्यहाँका नागरिकहरू।
त्यहाँ।
हामी कहाँ चाहिँ यसको अलिक प्रभाव अलिक कमजोर भएको के कारण?
हामी कहाँ अब हाम्रो बालाजु अफिस छ फिसको लागि, नार्कमा पनि फिसरिजको एउटा डिभिजन छ होइन।
कृषि अनुसन्धान परिषद, मत्स्य विकास केन्द्र, कृषि मन्त्रालय छ।
उहाँहरूको अनुसन्धान परिषद, मत्स्य विकास केन्द्र हरेक जिल्लामा छ। पहिला 22-23 जिल्लामा थियो, त्यो बढेर अझ 35-40मै पुगिसकेको छ कि कार्यक्रम।
यिनीहरूको भूमिका कस्तो छ? यिनीहरू के काम गरिरहेको?
अब भूमिका छ, उहाँहरूले गरिरहनु भएको छ होइन, नगरे भन्नु मिल्दैन। जस्तै अहिले
तर यो भनेको त यो तपाईँ अहिलेसम्म 46 वर्ष भएछ।
हजुर
तपाईँले अघि 1980देखिको कुरा गर्नुभयो, 46 वर्ष लगभग भएछ।
हजुर हजुर
किनभने देशमा बहुदलीय व्यवस्था आएकै 35-36 वर्ष भयो, त्योभन्दा 10 वर्ष जोड्दा 46 वर्ष भयो।
हजुर।
त यसको अर्थ त नेपालमा के हो यो
अब दुवैतिरबाट छ। जस्तै एउटा सरकारी तर्फबाट बजेट अलि कमै छ, अब मेरो विचारमा त्यही 12-14 करोड होला होल नेपालको लागि यो सेक्टरलाई।
भने बजेटै भएन
त्यति भएन। त्यो 12-14 करोड त एउटै प्रोजेक्ट हुन्छ नि त कतिको त होइन।
भनेपछि मत्स्य विकास गर्ने प्रयोजनका लागि कामै गरेका छैन सरकारले।
पहिला प्रायोरिटीमा त्यति थिएन, पर्दैन थियो नि त, प्रायोरिटीमा पर्दैन थियो। त्यसले गर्दाखेरि अलि किनारा लागेको थियो भनौँ न। त्यसपछि अब हामीहरूले सँगै काम गरिरहेका छौँ पहिलादेखि नै होइन। उहाँ डाइरेक्टरहरू, यहाँ नार्को सरहरूसँग सबैसँग काम गर्छौँ हामी मिलेरै। रामपुर क्याम्पस भयो, त्यसरी गरिरहेकै छौँ। तर अब बजेटको हिसाबले त्यसपछि ह्युमन रिसोर्समा चाहिँ तालिम अनि अलिअलि त छ, तर अलि अन्त जस्तो छैन।
मतलब योग्य जनशक्ति पनि छैन भनेर बुझ्नु पर्ने हो।
योग्य जनसङ्ख्या छ, तर अब त्यसलाई युटिलाइज गर्न पनि सकिया छैन जस्तो लाग्छ होइन। हामीले अब विद्यार्थी पनि जस्तै हामीले मास्टर्स प्रोग्राम थिएन यहाँ, ब्याचलर्समा अलिअलि पढिन्थ्यो। मैले पनि एक दुईवटा सब्जेक्ट पढेको हो, तर लाइफस्टक पढेर गएको हो म होइन। उहाँ गएर मास्टर्स पिएचडी यसैमै गरेपछि त्यसपछि अनि हामीले कोलाबोरेसन गरेर त्यसपछि यसलाई बढायौँ। कुनै बेला यो फिसरिजमा हाइएस्ट नम्बर भयो, झन् झन् इकोनोमिक्स र यो कृषि इकोनोमिक्स र यसमा चाहिँ झन् झन् उस्तै नम्बर आएको थियो। त्यसरी फैलिएको थियो, मतलब भनौँ न एट्र्याक्सन बढेको थियो। त्यसपछि तर भइदियो के भने उनीहरूले जब फेरि कहाँ जब गर्न जाने, केही त बाहिर गए पढ्नलाई होइन, त्यो त्यहाँ अलिअलि समस्या भइरहेछ। फिसरिजकै भनेर माग्ने ऊहरू चाहिँ छैन। त्यसमा चाहिँ एग्रिकल्चर पनि आएर कम्पिट गर्ने हुन्छ, त्यो अलिअलि समस्या भइरहेछ। त्यसले गर्दाखेरि त्यो होल सेक्टरलाई अनि यो चाहिँ जस्तै अरू कन्ट्रीमा चाहिँ ministry of fisheries and health wealth भन्ने छ यो ओमानमा क्या, फिसरी चाहिँ एउटा वेल्थ हो भनेर चाहिँ मिनिस्ट्रीले राखेको छ। अनि थाइल्यान्डमा होल डिपार्टमेन्ट छ, डिपार्टमेन्टमा 20वटा युनिट छन् त्यो फिसरिजको हो। त्यस्तो खालको लगानी, त्यस्तो खालको चाहिँ प्रायोरिटी नपरेको हुनाले तर अहिले चाहिँ
के भयो त हामी कहाँ चाहिँ किन त्यो कृषि मन्त्रालय छ एउटा, मत्स्य विकास केन्द्र भन्ने पनि छ, अनि कथित एउटा प्लानिङ कमिसन भन्ने योजना आयोग भन्ने छ, कथित कथित किन सोकल्ड भन्छ क्या, जो छन् त छ काम केही गर्दैन।
छ। हजुर
त यी संस्थाहरू जस्तै गरेर नार्को यहाँले कुरा गर्नुभयो, त के काम गर्छन् यी?
हजुर। अब अलिअलि आफ्नो जति ल्याएको छ त्यही अनुसार काम त भइरहेकै छ।
मतलब मन्त्री प्रधानमन्त्रीहरू लद्दु भएको कारणले यस्तो हुने हो कि अथवा के हो यो?
हजुर। यस्तो छ, प्रधानमन्त्रीले यही सेक्टरलाई मात्रै हेरेनन् भन्न पनि मिल्दैन, धेरै कुरा हेर्नु छ नि त।
तथा धेरै हेर्नेमा त यो पनि एउटा हो नि त।
अनि मन्त्रीले पनि त्यही हो, मन्त्री हो। त्यसले गर्दा यसलाई अलिकति प्रायोरिटी दिएर प्रमोट गर्न सकेको भए अगाडि बढ्थ्यो होइन, उत्पादन बढ्छ, त्यसपछि इन्कम बढ्छ किसानको लागि। मैले भने तेब्बर इन्कम बढ्न सक्थ्यो होला होइन।
मतलब कति जति आय आर्जन बढाउन सकिन्छ, मतलब एउटा आम्दानीको हिसाबले?
अब उत्पादन नै तेब्बर बढाउन सकियो भने अहिले भइरहेको तेब्बर बनाउन सक्यो भने त त्यो ठुलो हो नि। जस्तै इन्डियामा चाहिँ डबलिङ एग्रिकल्चर प्रोडक्सन भनेर चाहिँ एउटा क्याम्पेन चलेको छ। हामी त यहाँ त माछा र उसको तुलना गर्ने भनेदेखि ट्रिपलिङ पनि गर्न सकिन्छ क्या। त्यसपछि माछाको भाउ र उसको चाहिँ अब मैले यो पनि उ गर्छु, हाम्रो इम्फेसिस खानेकुरामा पनि हामी चाहिँ धेरै खसी बोका खान्छौँ होइन, त्यतातिर जान्छौँ। तर माछा चाहिँ 300 रुपियाँ पाइन्छ भने खसी बोका चाहिँ 1200 पर्छ, 4 गुणा हुन्छ। अनि खानेकुरामा पनि हामी पहिलादेखि चाहिँ खसी बोकाको हाम्रो बानी परेको हुनाले त्यसतिर जान्छौँ होइन। तर हेल्थको हिसाबले हेर्ने भने त 4 किलो माछा 1 किलो खसीको सट्टा 4 किलो माछा महिनामा 4 चोटि खायो भने त हेल्थी हुन्छ नि त। जस्तै मेडिकल डक्टरले दुईचोटि हप्ताको दुईचोटि खानु राम्रो हुन्छ भने हुन्छ होइन। हामीलाई चाहिने के हो भने 60 ग्राम, करिब करिब 60 ग्राम प्रोटिन पर डे चाहिन्छ क्या। त्यसमा 1/3 माछाबाट अथवा डेली नभए पनि हप्तामा दुईचोटि भए पनि धेरै गर्छ भन्ने कुरो हो। त्यसरी हेल्थ चाहिँ त्यो राम्रो हुन्छ। अब जापानमा जानुभयो, थाइल्यान्डमा जानुभयो त हरेक छाक चाहिँ माछा मासु हुन्छ, त्यो लेभलमा छन् उनीहरू, बुझ्नु भएन। अब हामीलाई हप्तामा एक दुईचोटि खान पनि अलिकति सोच्नुपर्ने हुन्छ होइन। त्यो खालको चाहिँ छ क्या, किनभने त्यहाँ उत्पादन हुन्छ बढी।
सर एउटा अलिक व्यवहारिक प्रश्न मैले गरेँ, जस्तो नेपालमा महासागरहरू समुद्रहरू छैन, कोशीहरू छ, साना साना कोशीहरू खोलाहरू छ, अनि केही ठाउँमा पोखरीहरू बनाएर माछा पालन गरेका छन्।
हजुर छैन। हजुर
सामान्य हिसाबले कृषकहरू गुजारा, हामी बर्बाद भयौँ भन्छन् कोही कोही के भन्छन्। अनि यो माछा पालनका लागि नि कति एरिया अथवा कसरी सम्भव छ, अथवा त्यो ठुलो ठुलो नभए पनि सानो क्षेत्रमा पनि माछा सम्भव छ, कसरी सम्भव हुन्छ बताइदिनुहोस् त।
एकदम एकदम सम्भव हुन्छ। पहिला चाहिँ त्यो एडिबीको प्रोजेक्टले चाहिँ 2000 स्क्वायर मिटर चाहिन्छ मिनिमम यो प्रफिटेबल हुन भनेर भनिएको रहेछ त्यति बेला। अनि तर हामीले नै क्वेसन गऱ्यौँ किन, जबकि किसानको जग्गा त त्योभन्दा धेरै हुन्छ, थोरै हुन्छ, 1000 स्क्वायर मिटरको होला होइन, कतिको त 1 रुपियाँ नि होला जग्गा, त्यो 1 रुपियाँ पनि कसरी गर्न सकिन्छ भनेर हामीले प्रोजेक्ट डिजाइन गरेको सन् 2000देखि हामीले थारू कम्युनिटीमा चितवनमा सुरु गऱ्यौँ। कसरी भन्दा 100-200 स्क्वायर मिटर भए राम्रो भनेको 20 बाई 10 भनौँ न मिटरको। अनि कतिको त्यो पनि थिएन, 100 मिटरमा 100 स्क्वायर मिटरमा गऱ्यो, कतिले त इभन 50 स्क्वायर मिटरमा पनि गर्यो।
कति माछा पाल्ने त्यसमा?
अब पर स्क्वायर मिटरमा हामीले चाहिँ अब कार्प भए 1देखि 2 पर स्क्वायर मिटरमा, तर टिलापिया भए 5-6 पनि बनाउन सकिन्छ, इभन अझ हाइयर।
ए त्यसो भने त त्यहाँ त 100 मिटरमा बनायो भने त त्यो त धेरै ठुलो सङ्ख्यामा हुन्छ।
त्यही भएर 5-6 गुणा बढी 100 मिटरमा पनि मानव 100 वर्ग किलो स्क्वायर मिटरमा पनि 500 माछा राख्यो भने त त्यो त राम्रै नम्बर हो नि होइन। त्यसले गर्दाखेरि यो माछा पालेर मान्छेलाई खाना पनि हुन्छ, स्वास्थ्य बढ्छ। जस्तै थारू किसानहरूले मैले भने नि, उहाँहरूले माछा पाल्न जान्नुभएको थिएन, माछा मार्नुहुन्थ्यो होइन, तर खोलामा घटिरहेको थियो। अनि हामीले माछा पाल्न सिकाएपछि उहाँहरू त यस्तो खुसी हुनुभयो कि ओहो माछा त हाम्रै घरको छेउमा चाहिँ पाल्न सकिँदो रहेछ। अनि उहाँको त पाहुना आउँदाखेरि
सानो पोखरी बनायो त्यहीँ पाल्न सकिन्छ।
त्यहीँ पाल्ने हो। अनि पाहुना आउँदाखेरि उहाँ चाहिँ श्रीमती चाहिँ कुरा गर्ने 500 माछा राख्न सकियो भने
एक स्क्वायर मिटरमा 5वटासम्म, एक स्क्वायर मिटरमा 5वटासम्मलाई 100 भयो भने 500।
5वटा 500 स्क्वायर मिटरमा 500 भयो अनि 200 स्क्वायर मिटर छ भने त
त्यो त यथेष्ट भइहाल्यो। त्यो एक वर्षमा कतिवटा जति?
त्यो 6 महिनामा 6-7 महिनामा खाना हुने लायकको भइहाल्छ। खाना हुने लायकको त माछा त जत्रो भयो भने मान्छेले त खान्छ नि।
6-7 महिना।
यदि मानव खानै मन लागेको छ भने अलिक सानो सानो माछा पनि खाए भइहाल्यो, अलिकति मासु कम हुन्छ, त्यति नै हो होइन। त्यही भएर यो चाहिँ असाध्यै युजफुल छ क्या गरिब किसानको लागि पनि, अब धनीको लागि त भइहाल्यो। माछा डेली अथवा हप्ताको 3-4 चोटि खान पायो भने त अझ हेल्थ राम्रो हुने भयो। त्यो भएर धेरैतिरबाट इन्कमको हिसाबले, त्यसपछि खाना स्वास्थ्यको हिसाबले दाना हुन्छ।
त्यसलाई अनि दानाहरू पानी कति फेर्नुपर्छ कि के गर्नुपर्छ,
अब यो कार्प अनि टिलापिया पङ्गासियसको लागि त्यति पानी फेर्नु पर्दैन। पोखरीमा एकचोटि हालेपछि त्यसलाई
कतिसम्म?
होल 6-7 महिनामा चाहिँ अथवा वर्षभरि पनि त्यही पानी एउटै पानीले हुन्छ।
ए एउटै पानीले पुग्छ?
के हुन्छ, बाफ भएर जान्छ पानी, त्यसपछि त्यसलाई टपअप गर्नु पऱ्यो होइन। अनि पानी चाहिँ लेभल पुर्याउनु पऱ्यो। अब पानी घट्यो भने माछा मर्छ, मान्छेहरूले त्यो पनि ख्याल गरिरहेको छैन।
कति कति अग्लो?
1 मिटरको एभरेजमा 1 मिटर 2.5 मिटर पनि हुनसक्छ, 2 मिटर पनि हुनसक्छ गहिरो ठाउँमा।
अग्लो भनेको 2.5 फिट
पोखरी त सम्म त हुँदैन, काहीँ गहिरो हुन्छ, काहीँ गहिरो भएको राम्रो पनि हो फेरि। जस्तै एकदम जाडो भएको विन्टरमा गहिरोमा चाहिँ अलिक तातो तातो हुन्छ, त्यहाँ गएर बस्छ माछा, त्यस्तो खालको।
माछा।
अनि गर्मी भएको बेलामा पनि त्यहाँ चिसो हुन्छ फेरि। त्यसरी अलिकति त्यसको चाहिँ बुझेर माछालाई कसरी बचाउन सकिन्छ, के खाएमा बढ्छ। अब दाना नै अहिले 14वटा दाना उत्पादन गर्ने कम्पनीहरू छन् अहिले यहाँ, सबैले त उति गर्दैन, त्यति धेरै छन्, केहीले राम्रो गरिरहेछन् होइन।
नेपालमा। मूलत त्यो दाना के को बनाउँछ?
दाना अब धानको ढुटो होइन, अनि त्यस्तै सिद्रा माछाबाट ढुटो बनाएको धुलो बनाउँछ सिद्रा माछाहरूबाट, त्यस्तै फिस मिल भन्छ हामीले। अनि माछाले माछा खान्छ, माछाले माछा मन पराउँछ, त्यस्तो छ।
मतलब माछाले माछा पनि खाँदो रहेछ।
किनभने त्यसमा
यो अलि अलग खालको जात परेछ यो वर्ग माछा।
तर त्यो माछालाई खुवाउने त्यो फिस मिल चाहिँ फेरि बाहिरबाट नै आउन सक्छ होइन, जस्तै इन्डियाबाट एकदम सस्तोमा।
मूलत ढुटो अनि यस्तो सानो सिद्रा माछाहरू अरू के के बनाउँछ?
अनि अर्को चाहिँ यो भटमासको पिना अथवा चाहिँ भटमासको छुट्टै सोयाबिन मिल भन्छ हामीले होइन, त्यस्तै फिस मिल भने चाहिँ पाउडर हुन्छ। त्यो चाहिँ हामीले सबै एग्रिकल्चर बाई प्रोडक्ट हो युज गर्ने।
एकदम सस्तो पर्छ नि यी चिज त।
सकेसम्म अब अलिअलि
मतलब ढुटो भयो, मतलब यिनले मात्रै पनि बाँच्छ त यो ढुटोले, अनि त्यो सोयाबिनको त्यो बाहिरको मात्रै यति भयो।
बाँच्छ, खुवाउने नै त्यही हो। मान्छेले खाने चिज माछालाई खुवाउनुहोस् हामी भन्दैनौँ, किनभने त्यो त कन्फ्लिक्ट भयो नि,
ए धेरै सस्तो पर्दो रहेछ यसको।
धेरै सस्तो पर्छ। त्यसले गर्दाखेरि अब भनौँ न यो दाना बनाउँदाखेरि अहिले नेपालमा 60 देखि 80 रुपियाँ किलोको दरले माछाको दाना छ। अब 1 किलो दाना खुवाएर 1 किलो माछा उत्पादन गऱ्यो भने माछाको भाउ त 300 छ भनेपछि नाफा भयो नि।
अनि सर त्यो जस्तो त्यहाँ वरिपरि सर्प आउँछ, भ्यागुताहरू आउँछ, अब यसलाई प्रोटेक्ट कसरी गर्ने, कसरी बचाउने कसरी?
हजुर, हो, त्यो भन्दैछु। हजुर, पहिलो कुरा त्यो पोखरी छ होइन, पोखरीमा हरियो पानी नै हुन्छ, मैले अघि भने त्यो हरियो पानी पनि खाएर बाँच्छ माछा, त्यसबाट पनि धेरै तत्त्वहरू पाउँछ उसले होइन।
हो,
अनि साथसाथै त्यसमा किराहरू हुन्छ, सर्प हुन्छ, भ्यागुता हुन्छ, धेरै चिजहरू हुन्छ। त्यसलाई बचाउनको लागि जस्तै सर्प छ भने त्यो त यसरी तैरिन्छ, त्यसलाई निकालिदिन सकिन्छ। अथवा पिभिसी पाइप अथवा बाँसको ढुङ्ग्रो राखिदियो भने त्यो ढुङ्ग्रोभित्र पस्छ त्यो सर्प, त्यसरी समात्न सकिन्छ। अनि यो हाम्रो किरोसिन के भन्छ पेट्रोलहरू अलिकति त्यो तेल गन्धले पनि त्यो सर्पहरू आउँदैन, त्यो वरिपरि छरिदियो भने।
मट्टी तेल पेट्रोल ए वरिपरि त्यो हालिदिने
अनि अब सानो माछालाई चाहिँ यिनीहरूले धेरै खान्छ, चराले नि खान्छ, चरा हो अझ धेरै खाने। अनि त्यो चराले खाएर सानो माछा चाहिँ एउटैले धेरै खाइदिन्छ नि हो, हामीले चाहिँ त्यसलाई जालीले छोपिदिने सानो भुरा माछालाई, भुरा माछालाई।
माथि माथि बाट।
तर ठुलो माछालाई खान सक्दैन चराले प्रायः जसो, इभन सर्पले पनि खान सक्दैन ठुलो माछा भएपछि। सानो हुँदाखेरि बचाउनु पऱ्यो, त्यति हो। सानो किरा हुँदाखेरि अनि एकदमै सानो माछा हुँदा त हामी ट्याङ्कमै राख्छौँ होइन। त्यसपछि अनि हाम्रो नेट हुन्छ, पोखरीमा पनि नेट राखेर त्यसलाई छोपेर बचाउ गर्न सकिन्छ। त्यो टेक्नोलोजी चाहिँ अब त्यहाँ विकास भएको छ, यहाँ पनि हामीले कसरी एप्लाई गर्न सकिन्छ भनेर लागू गर्दैछौँ। किनभने भुरा माछाको सर्भाइभल एकदम लो छ नेपालमा, 15% 20% भनिएको छ, त्यसलाई 60% 80% पुर्याउन सकियो भने त त्यो ठुलो चाहिँ उपलब्धि हुन्छ किसानको लागि।
यो जस्तो नेपाल एउटा कृषि प्रधान देश पनि भनिन्छ, एउटा हामी माछाको विषयमा बढी फोकस गरेर कुरा गरिरहेछौँ केन्द्रित भएर।
हजुर
यो हामी कहाँ कृषकहरूको अवस्था तपाईँ किनभने स्टडी पनि गरिरहनु भएको छ, नजिकबाट रिसर्चमा लामो समय काम पनि गर्नुभएको हुनाले माछा पालन र कृषकहरूको जीवनस्तर उकास्ने विषय जोडेर हेर्दा कस्तो अवस्थाबाट गुज्रेका छन् नेपाली कृषकहरू?
हजुर। अब एकदमै अहिले साँच्चैको रियल किसानले त खेती किसानबाट कमाएको पनि छन् होइन। हाम्रै साथीहरू माछा गरेर गाडी किनेका छन् होइन, कार चढ्छन् किसानहरू। थाइल्यान्डमा त अझ तपाईँको मर्सिडिज कार चढ्ने किसानहरू छन्। दिनमा दसौँ हजार डलर रेभेन्यू, नेट प्रफिट होइन, आधा आधा अथवा 30% नेट प्रफिट हुन्छ। त्यस्तो किसानहरू छ क्या। म यहाँबाट जानेहरूलाई त्यहाँ देखाउँछु त्यहाँको किसानको अवस्था कस्तो छ, हाम्रो किसान कस्तो छन्। हाम्रो किसान खेती किसानी गर्ने भनेको गरिबले मात्रै गर्छ भन्ने एउटा धारणा छ। अब त्यो चेन्ज हुनुपर्छ। अलिकति धनी हुनलाई किसान खेती किसानै गर्नुपर्छ। माछा मात्रै होइन, तरकारी गरे पनि हुन्छ, कागती गरे पनि, जम्मै चिज बाहिरबाट आइरहेको छ। तर त्यसैलाई अलिकति मिलाएर गऱ्यो भने होइन नाफा हुन्छ। अब कतिले एउटा माछा मात्रै गर्ला, त्यसैबाट पनि फाइदा हुन्छ, जेबाट बढी फाइदा छ त्यसको साथसाथै कम्बाइन गरेर गर्न सक्छ। अब जस्तै पोखरी र यो बङ्गुर पाल्यो भने त्यसबाट पनि धेरै नाफा छ। तर यो चाहिँ अलि रुरल उसमा हुन्छ, मान्छे चाहिँ खालि सिटीमा बस्न चाहन्छ कि काठमाडौँ पोखरामा बस्न चाहन्छ, त्यसले गर्दा समस्या छ। तर हेल्थको हिसाबले त त्यस्तो रुरल एरियामा त हावापानी एकदम राम्रो हुन्छ होइन, पोल्युसन हुँदैन, नोइज पोल्युसन हुँदैन। त्यही भएर धेरै मान्छेहरू इभन अब बाहिर गएर फर्किएकाहरूले पनि अब चाहिँ त्यो रियलाइज गरेका छन्, बाहिर गएर किसानै बन्ने होइन।
त्यो तपाईँ अब प्रयास त तपाईँले पनि गर्नुभयो होला, कृषि मन्त्रालय र यस मातहतका विभिन्न निकायहरू, खास गरी कृषि क्षेत्रलाई माछा पालनका लागि काम गर्ने निकाय जस्तो मत्स्य विकास केन्द्र, यो समग्रमा हेर्दा यिनीहरूको काम एकदम धीमा देखिन्छ, प्रभावकारी देखिँदैन।
हजुर।
किन संसारमा प्रभावकारी छ त यहाँ हामी कहाँ प्रभावकारी हुन सकेका छैन। त्यसको पछाडि के ऐनहरू कानुनहरूमा पनि समस्या छ कि वा नीतिगत तहमा निर्णय गर्ने मानिस कमजोर भएको उपज यस्तो छ,
धेरै कुराहरू छ यसमा चाहिँ अलिकति चाँडो विकास नहुनुमा। जस्तै एउटा त बजेटै कम भयो, प्रोग्रामहरू कम भए होइन। अर्को चाहिँ प्राथमिकतामा परेन।
प्राथमिकतामा परेन,
त्यसपछि अर्को चाहिँ अब ह्युमन रिसोर्स डेभलपमेन्टमा भनौँ न, यहाँ तालिम बाहिर मात्रै पठाउनुपर्छ भन्ने छैन, तालिम चाहिँ यहीँभित्र पनि हरेक हरेक डिस्ट्रिक्टमा हरेक अहिले चाहिँ नगरपालिका यो गाउँपालिकाहरू छ नि, त्यहाँ पनि तालिमको व्यवस्था गर्ने, त्यसै गरिराख्ने। प्र्याक्टिकल क्या, खालि थ्योरी गरेर हुँदैन, प्र्याक्टिकल गर्नुपर्छ। प्र्याक्टिकल इम्प्लिमेन्टेसनमा हो अलिकति प्लानिङमा त हाम्रो राम्रो छ नि, जसले पनि प्लानिङ गर्न सक्छ, कपी एन्ड पेस्ट गर्छ कतिले होइन।
कपी पेस्ट पनि भइहाल्छ राम्रो चिजको यसो यो।
अब दुनियाँ संसारभरि कहाँ कहाँ के छ त्यो हेरेर पनि राम्रो बनाउन सकिन्छ होइन।
अब अहिले त एआई र च्याट जिपिटीको दुनियाँ आइसक्यो,
तर हजुर, तर चाहिँ साँच्चैको पोखरी खन्न पऱ्यो भने मान्छेलाई समस्या पर्छ, कसरी खन्ने, त्यो ड्रेनेज कहाँ राख्ने, त्यो सप्लाई पानी कहाँबाट ल्याउने, कहाँबाट चाहिँ पम्पिङ गरेर हो कि खोलाबाट ल्याउने हो कि पानी, ती सबै कुराहरूको चाहिँ हामी धेरै जसो सर्फेसली हेर्छौँ कि मान्छेहरू सर्फेसली हेर्छौँ, तर डिटो दिएर स्टेप बाई स्टेप यहाँ के गर्ने, यो पर्दा के गर्ने भन्ने एउटा कुरो त्यो डिटेलमा चाहिँ काम गर्ने तरिका, स्टेप वाइज गर्ने तरिका चाहिँ मिलिरहेको छैन। अर्को चाहिँ कस्तो हुन्छ भनेदेखि त्यो काम अलिकति त्यो फोकस छैन क्या। जस्तै एक्सपर्टिज डेभलप गर्नु पऱ्यो नि त, राइस गर्नेले राइसमा मात्रै अध्ययन गरेर त्यसैमा चाहिँ संसारभरिको उसमा चाहिँ कम्पिटिसन गर्न सक्नु पऱ्यो। माछा गर्ने मान्छेले माछा सम्बन्धी पनि, माछा पनि विभिन्न थरीका माछा हुन्छन्, त्यो सम्बन्धी रिसर्च गरेर अथवा काम गरेर कम्युनिटीमा लगेर काम गरेर त्यसले कसरी चाहिँ कम्युनिटीलाई फाइदा दिन सक्छ होइन, इन्कम कति जेनेरेट गर्न सक्छ, यस्ता चिजहरू गरेर त्यो मान्छे चाहिँ एक्सपर्ट बन्न सक्छ। नेपालमै एक्सपर्ट बनेर पनि अरू देशमा जान सक्छ। त्यो लेभलको चाहिँ हरेक क्षेत्रमा एक्सपर्टिज डेभलप गर्दै गरेर आफ्नो हाइट बढाउँदै लग्यो भने संसारले देख्छ नि, त्यो हो होइन।
त माछा पालनबाट उँभो लाग्न सकिन्छ, आय आर्जन गर्न पनि सकिन्छ।
त्यो भइरहेको छैन क्या, त्यो भइरहेको सकिन्छ।
तपाईँले एउटा शब्द चयन गर्नु मलाई एकदम मिठो लाग्यो, किसान गरिबले होइन, यही धनी हुन गर्ने किसान चाहिँ।
धनी हुन गर्ने किसानी, तर मिलाएर गर्नु पर्यो होइन, प्लान गरेर गर्नु पर्यो। के भन्छ, प्लान गरेर गर्ने पास के अरे सक्सेस भइन्छ होइन। के भन्छ नि, if you don't plan you plan to fail भन्छ नि, खालि त्यस्तो हुन जान्छ क्या, प्लानै नगरी चाहिँ गर्छन्।
एउटा सामान्य परिवार गुजाराका लागि जस्तो कोही कसैले म माछा पालन गर्छु, मेरो जीवनस्तर उकास्न गर्न लागि पऱ्यो भने कति जति लगभग लगानी हुन सक्छ
हजुर अब लगानी, हजुर हजुर, अब लगानी त अब पोखरी खन्नलाई हो होइन।
भने, किनभने तपाईँको एउटा यसमा बढी अनुभव भएको हुनाले मैले उत्साहित हुन् मानिस भन्न,
हामीले हाम्रो प्रोजेक्ट गर्दाखेरि $100 दिएर पनि, प्रोजेक्टले दिएर पनि पोखरी खन्न गाह्रो हो क्या। पोखरी खनेको छ मान्छेले $100 भनेको 10-15 हजार रुपियाँ बनाउन पोखरी खन्नलाई। अब अहिले त अझ सरकारले पनि पोखरी खन्नलाई पनि दिएको थियो पहिला, अहिले मेन्टेन गर्नलाई पनि दिएको छ। अनि यो प्रधानमन्त्री कृषि आधुनिकीकरण प्रोग्राम छ, त्यसमा पनि केही काम भइरहेको छ। खालि के हाम्रो भनाइ के हो भने पोटेन्सियल जति छ त्यति भइरहेको छैन। जस्तै गएको 15 वर्ष माछा उत्पादन चाहिँ बढिरहेछ, टोटल चाहिँ बढिरहेछ, बढ्दैछ।
मतलब बढ्दैछ हरेक साल।
तर यसलाई चाहिँ अब अलिकति कमर्सियल उसमा प्रविधिहरू प्रयोग भइरहेको छैन। प्रविधि प्रयोग गर्न सक्यो भने धेरै हुन्छ।
जस्तो तपाईँको भनाइअनुसार तराईमा त माछा अलि चाँडो बढ्दो रहेछ, तराईमा चाहिँ माछा उत्पादन गर्दा लाभदायक हुँदो रहेछ।
हुन्छ
त हिमाल एउटा छ, एउटा पहाड छ, अर्को हिमाल छ, हाम्रो तीन क्षेत्र छ नि।
हजुर।
त भनेपछि पहाडमा चाहिँ त्यति सुट गर्दैन भन्ने रूपमा बुझ्ने,
होइन, पहाडमा पनि खोँचहरू छ नि, भ्यालीहरू छ, टारहरू छ नि।
ए त्यस्तोमा चाहिँ बढी उत्पादन
हजुर, मेरै गाउँ राइनास टार हो लमजुङको, जहाँ चाहिँ मैले प्रोजेक्ट उहाँबाट गरेको थिएँ, उत्पादन भएको थियो।
त्यहाँ उत्पादन गर्नुभएको छ।
हामीले पहिला तराईमा गऱ्यौँ, त्यसपछि तराईमा सक्सेस भयो भने देखायौँ सानसानो पोखरी के, त्यो चाहिँ हाम्रो आइडिया मोडल भएन। सानसानो पोखरीमा पनि किसानले गर्न सक्छ खानाको लागि, अलिअलि बेच्नको लागि होइन, बढी भए। अनि त्यही मोडललाई चाहिँ हामीले लमजुङ र गोर्खामा गरेका थियौँ, त्यहाँ पनि सक्सेस भयो। तपाईँको त्यो प्रोजेक्टमा चाहिँ हामीले एउटा बसले महिलाहरूको इन्भल्भमेन्ट गराएको, यसमा चाहिँ एउटै बसमा 50-55जना गएर हेरेको छ, त्यहाँको महिलाहरूसँग कुरा गरेको छ, उनीहरूले कसरी सक्सेस भए थारू महिलाहरूले। त्यो देखेर आएपछि एक महिना दुई महिनाभित्रमा 40वटा पोखरी खनिएका थिए मेरै गाउँमा।
अनि हिमालमा चाहिँ सम्भव छैन माछा।
अब हिमाल त धेरै चिसो हुन्छ होइन, ट्राउटको यस्तो छ,
तर सर मैले यस्तो माछाहरू देखेको छु, मैले त्यो नेसनल जियोग्राफी च्यानलमा त्यो अत्यन्त आइसबाट निस्केको देखिन्छ।
आइस भएको ठाउँमा पनि पाइन्छ, आइसबाट पनि पाइन्छ।
के हो त्यो?
हो हो हो, त्यो त्यस्ता माछा बाँच्छन् होइन, तर चाँडो बढ्दैनन् होइन। त्यो जुन माछा देख्नुभयो त्यो 10 वर्ष पुरानो एज भइसकेको थियो हुनसक्छ नि त।
ए त्यति पुरानो,
जुन देखिन्छ त्यो तत्कालै ठुलो भएको त होइन नि, सुट गर्छ, चाँडो फास्ट ग्रोथ हुन्छ।
मतलब गर्मी ठाउँमा चाहिँ उसलाई सुट गर्दो रहेछ।
त्यही माछा फेरि त्यो सालमन के अरे यो ट्राउट भनिन्छ नि हामीले, ट्राउटलाई 10 भनौँ न 12 देखि 14 डिग्रीको सेल्सियसको पानी चाहिन्छ क्या। मानौँ तराईतिर त 25 डिग्री 28 डिग्रीको हुन्छ पानी तापक्रम, त्यहाँ त मरिहाल्छ फेरि। त्यही भएर आफ्नो सुट गर्ने चाहिँ तापक्रम कति हो त्यो अनुसार हाम्रो जोनिङ, जाति अनुसारको जोन हुन्छ, त्यो जोनमा हामीले फिजिबिलिटी स्टडी गर्ने भन्छौँ नि।
ए माछाको जाति अनुसार हो
त्यही भएर सबै थोक हेर्नुपर्छ होइन। जस्तै माटोको पिएच हेर्नु पऱ्यो, पानीको पिएच हेर्नु पऱ्यो, पानी कतिको चाहिँ सङ्लो छ धमिलो छ, यो सबै हेरेर कुन ठाउँमा
त्यो हेर्ने के हामी कहाँ जनशक्ति अथवा सहयोग कसले गर्छ?
यही माछाको एक्सपर्टहरूले गर्ने हो होइन।
त्यो मत्स्य विकास केन्द्रले केही सहयोग गर्छ?
मत्स्य विकास केन्द्र अब गर्नुपर्छ, गरेका छन् होइन, त्यो भइरहेछ।
गरेको छ।
खालि के हो भने यसलाई फोकस नगरेको हुनाले यसको होराइजन बढिरहेको छैन क्या, नलेजको होराइजन होइन, अनि यसले कतिसम्म गर्न सक्छ भन्ने बढिरहेको छैन। त्यही चिजलाई चाहिँ थाइल्यान्डमा हेर्नु भनेदेखि मैले भने न, फिसरिज डिपार्टमेन्टको अन्तर्गत 20वटा जति युनिट छन्, कसैले के हेर्छ, कसैले के हेर्छ, दाना मात्रै हेर्छ, कसैले के हेर्छ, हो त्यो लेभलको चाहिँ ह्युमन रिसोर्स पनि छैन, बजेट पनि छैन, फोकस पनि छैन भएको त्यो हो। तर अब
व्यावसायिक माछा पालन गर्नका लागि चाहिँ जरुरी के के हुन्छ, के के गर्नुपर्छ? जस्तो कसैले म अब ओहो यो त एकदम राम्रो छ ल प्राध्यापक भुजेलले भन्नुभयो म यो काम गर्छु भनेर कसैले धारणा बनाएर मान्नुहोस् यही टक सो हेर्दै भने उसले बेसिक आधारभूत रूपमा के के गर्नु पर्यो र ऊ चाहिँ साँचो रूपमा माछा पालन गरेर जीविकोपार्जन र थप एउटा राम्रो एउटा लाभग्राही एउटा व्यक्तिको रूपमा रूपान्तरित हुन सक्छ।
हजुर, पहिलो कुरो चाहिँ के हुन्छ भने नलेजै चाहिन्छ होइन, यो सम्बन्धी खोज गर्नु पऱ्यो, त्यसपछि एक्सपर्टहरूसँग छलफल गर्नु पऱ्यो होइन, कहाँ के हुन्छ, अनि प्लान राम्रो हुनु पऱ्यो। नलेजै छैन भने गर्न सक्दैन। खालि सर्फेसले बजार पनि हेर्नु पऱ्यो, यति यसको कहाँबाट कहाँ लान सकिन्छ, ट्रान्सपोर्ट कसरी गर्न सकिन्छ, सबै हेरेर पुरै उत्पादन भएर बिक्री गर्न नसके के गर्न सकिन्छ, यसको प्रोसेसिङ पनि छ होइन।
मतलब बजार पनि हेर्नु पर्यो।
त्यो सबै हेरेर त्यसपछि बल्ल प्लान गर्ने होइन। त्यसपछि अब साइट सेलेक्सन गर्नु पऱ्यो होइन, फन्डिङ कहाँबाट जुटाउने हो, आफैले आफैसँग पैसा छ भने त ठिकै छ, तर छैन भने पनि जुटाउन सकिन्छ। अनि त्यसरी गर्नु पऱ्यो। अनि अब दानाहरूको व्यवस्था गर्नु पऱ्यो होइन। अनि पानी चाहिँ नटुट्ने हुनु पऱ्यो। अब पानी चाहिँ अन्डरग्राउन्डबाट निकाल्ने हो कि त्यो अलिक महँगो पर्न सक्छ इलेक्ट्रिसिटी, अनि त्यसपछि खोलाबाट ल्याएर गर्ने हो कि, त्यो पानीको चाहिँ एकदमै महत्त्वपूर्ण कुरो हुन्छ होइन। पानी कस्तो पानी एभाइलेबल छ, कहिले कहिले अन्डरग्राउन्डको वाटरमा अलिकति आइरन बढी हुने यस्ता यस्ता खालको हुनसक्छ, त्यसले पनि असर गर्छ।
त्यसले पनि मर्छ,
हो त्यस्तै परीक्षण हुनुपर्छ, माटो पनि पानी पनि
मतलब परीक्षण हुनुपर्ने रहेछ। अनि त्यो सिपेज भएर पानी जाने सम्भावना रहन्छ नि, त्यसको त्यसमा के ढलान गर्ने?
हो, त्यो पनि रहन्छ होइन। अब ढलान गर्न सकिन्छ, त्यो महँगो पर्छ नि त, ढलान त लामो ठुलो एरियामा, त्यसको सट्टा पोखरीमा अलिकति अन्तको चाहिँ क्ले सोइल भन्छौँ नि, त्यो माटो ल्याएर राखिदिए पनि हुन्छ, पिँधमा ल्याएर अलिक थिच्दिने, अथवा हामीले एउटा चिकन म्यानुअर भन्छौँ, कुखुराको सोत्तर लगाएर राखिदियो भने त्यसले त्यो बन्द गरिदिन्छ होइन। त्यस्ता उपायहरू धेरै धेरै छन् माछाको चाहिँ। अब अरू देशले त्यस्तो गरिरहेका छन्। अब एउटै किसानले भनौँ न 100 टन माछा बनाइरहेछ। अब अहिले हुन त अस्ति भर्खर कुरा गरेको थिएँ, पङ्गासियस चाहिँ एकजना दाङतिर चाहिँ 700 टनसम्म बनाउँछु भन्नुभएको छ उहाँले होइन। त्यस्ता किसानहरू आइरहेछन् नेपालमा। हो त्यो मोडल किसानहरूलाई हाइलाइट गर्न सकियो भने अरू किसानले पनि तिनीहरूबाट सिक्ने होइन। अनि पहिला कन्फिडेन्स बिल्ड हुनु पऱ्यो, म यो चाहिँ क्षेत्रले गर्छ मलाई भन्ने विश्वास हुनु पऱ्यो। अनि त्यो विश्वास दिलाउनको लागि एक्सपर्टहरूले सहयोग गर्नु पऱ्यो। मैले गर्ने भनेकै त्यही हो। तालिममा आउँछन् म कहाँ, अफ्रिकाबाट आउँछन्, इभन अमेरिका अस्ट्रेलियातिरबाट आउँछन् म कहाँ तालिममा। पहिलो कुरो चाहिँ म थ्योरिटिकल नलेज दिन्छु, त्यसपछि लगेर किसान कहाँमा देखाइदिन्छु त्यहाँ भएका किसान है, त्यहाँका किसान देख्दा मान्छे जिल पर्छ क्या। त्यही भएर त्यो किसिमको ल्याउनको लागि यहाँ पनि अब तालिमको व्यवस्था अलि राम्रोसँग दह्रोसँग अर्गनाइजेसन उसमा अर्गनाइज रूपमा गर्नु पऱ्यो। त्यसपछि किसानहरूले सिकुन् र प्र्याक्टिकली गरेरै देखाउन्। त्यसपछि एक दुईवटा चाहिँ किसान सक्सेसफुल भएकालाई हाइलाइट गराएर मिडियामा हाइलाइट गराएपछि अनि अरूले बल्ल बुझ्दै जान्छन्, आकर्षित हुन्छन्।
आकर्षित हुन्छ।
केही मोडल चाहिन्छ सक्सेस भएका किसानहरूको एउटा चाहिँ, जस्तै कोही मेस्सी भएर खेल्छु भनेर फुटबलमा लाग्छ नि, मेस्सीको तस्बिर चाहिँ त्यो कोठामा सुत्ने कोठामा राखेर गर्छ नि, त्यस्तै हुनु पऱ्यो क्या हरेक किसानको उसो पनि।
मत्स्य उत्पादन, माछा उत्पादन गर्ने फल्ना कृषक जस्तो म हुन्छु उत्पादक।
माछाको किसान यस्तो हो, हो यस्तो हुन्छु भनेर हो, त्यस्तो खालको चाहिँ हरेक क्षेत्रमा एक्सपर्टिज डेभलप गर्ने, अनि त्यो क्षेत्रले कसरी चाहिँ देशलाई नै इकोनोमीमा कसरी सहयोग गर्छ भन्ने त्यसरी सबै काम गरियो भनेदेखि त्यो सेक्टर अगाडि बढ्छ, त्यसले फल दिन्छ। नत्र भनेदेखि खालि थ्योरीको कुरा गर्ने, गफ मात्रै बढी गरेर चाहिँ हुँदैन।
त नेपाल एउटा कृषि प्रधान देश भनिन्छ।
हजुर,
हाम्रो जुन तहमा परनिर्भर छ, म अलिक कृषिमा पनि फोकस गरेँ, म कार्यक्रमको अन्त्यतिर आएँ कि एउटा माछा विषयको त तपाईँले कुरा गर्नु
माछा त अब नेपालबाट इन्डिया जान सक्छ हामीले उत्पादन गऱ्यौँ भने, गइरहेछ अलिअलि,
इन्डिया त्यो, अनि त नेपालमा उत्पादन गरेर भारतमा पठाएर पनि हामी आय आर्जन भयानक गर्न सक्छौँ। त्यो किनभने नेपाल र भारतबिच त्यो खालको सम्बन्ध स्थापित हुनु पर्यो। त्यसो भए सजिलो
किनभने उत्तर प्रदेश र बिहारमा त्यति माछा धेरै उत्पादन हुने, उनीहरूले पनि आन्ध्र प्रदेशबाट ल्याएर खाने हो।
उताबाट ल्याएर खान्छन्
हामीले उत्पादन गरेको चाहिँ फ्रेस हुन्छ। जस्तै जनकपुर झापातिर मैले केही साथीहरूसँग कुरा गरेको छु, उताबाट विवाह व्रत हुँदाखेरि माछा चाहिँ अलिक ठुलो धेरै चाहियो नि, नेपालबाट लिएर जान्छन् रे, त्यस्तो भइसकेको छ।
भनेपछि त्यो सम्भावना भएको क्षेत्र
होल तराई हामीले माछा उत्पादन गरियो भने माछा एक्सपोर्ट गर्न सकिन्छ आरामले। मैले भनेको त्यही हो। टीलापिया त्यहाँ पनि छैन। बिहार र उत्तर प्रदेशमा 24 करोड मान्छे छ, बिहारमा 13 करोड छ। त्यो मार्केटको लागि त कुनै दुःखै छैन। अब चाइना पनि जान्छ, किनभने भैँसी लान प्लान गरिरहेछ, माछा पायो भने त चाइनाले त जति पनि लान्छ। तपाईँको इक्वेडरबाट झिँगे माछा ल्याइरहेछ चाइनामा।
भनेपछि हामीले त्यो अब क्षमता विकास गर्नु पर्यो। हामीले मतलब प्रशस्त बजार छ, बजार छ।
क्षमता विकास गर्नु पऱ्यो, गर्नु पऱ्यो। बजार त प्रशस्त छ। हजुर
त्यो कृषि जो कृषिमा निर्भर हाम्रो देश, कृषि प्रधान देश भनेर भन्छन्, त कृषकहरूको अवस्था चाहिँ कस्तो छ हामी कहाँ?
हजुर, यो हेरी हेरी छ। जस्तै कुनै ठाउँमा असाध्यै दयनीय छ होइन, खालि अब पहिला जे गरेको थियो त्यही गरिएको छ। धान खेती निर्वाहमुखी, अब बाबुबाजेले धान खेती गर्दै आएको छ, अहिले माछा गर भन्यो भने अब अहिले म किन गर्ने, किन चेन्ज गर्ने भन्ने हुन्छ।
निर्वाहमुखी खेती
जब मान्छेले जे गरिरहेछ त्यही मात्रै गरिरहेछ, गरिबको गरिब भइरहेछ भने चेन्ज हुन चाहँदैन भनेको त्यो विकास होइन नि। चेन्ज हुन चाहनु नै विकास हुनु हो नि त होइन, केही चेन्ज हुनलाई परिवर्तित हुनु पऱ्यो, नयाँ परिस्थिति अनुसार जान सक्नु पऱ्यो।
परिवर्तित हुनु पर्यो।
अनि अर्को कुरो किसानले रेकर्ड राख्दैन के, किसानले कति खर्च भयो केही पनि रेकर्ड राख्दैन, त्यो आफ्नो श्रमको मूल्य नै बुझेको छैन। श्रमको हिसाब किताब राख्यो भने कुनै पनि खेतीबाट नाफा देखिँदैन कि, तर माछाबाट चाहिँ देख्न सकिन्छ, माछामा धेरै श्रम लाग्दैन।
तपाईँको यो नेपालका जो जति माछा उत्पादन गर्न चाहने कृषकहरू छन् नि, तपाईँ र म बिच संवाद गऱ्यौँ, कैयौँ विषय छुटे पनि होला, तपाईँलाई भन्न केही बाँकी छ जस्तो लाग्छ?
हजुर हजुर
कृषकहरूलाई र सरोकारवाला नीति निर्माण तहमा कार्यरत मानिसहरूलाई के सल्लाह दिनुहुन्छ?
छ। हामीले त वास्तवमा अब गत साल चाहिँ एउटा कन्फरेन्स भएको थियो, त्यो कन्फरेन्समा पनि एउटा रेकमेन्डेसन सल्लाहहरू थुप्रो लिस्टहरू छन्। त्यस्तै रिसेन्टली एउटा बुक पब्लिस गरेको थिएँ, त्यसमा chapter unlocking potential aquaculture potential in Nepal भनेर हामीले त्यसमा लेखेका छौँ बुँदागत रूपमा। पहिला भइरहेका चिजलाई चाहिँ केही गर्नु पऱ्यो होइन, जस्तै त्यही कार्पको पनि उत्पादन बढाउन सकिन्छ प्रविधि युज गरेर, जस्तै त्यो प्याडल व्हील भन्छ, अलिकति एरेसन गऱ्यो भने उत्पादन बढ्छ फेरि। त्यस्तै दानामा किसानले दाना खुवाएको छैन, दाना खुवाएर हेर्नु पऱ्यो, त्यसले उत्पादन दिन्छ र अलि नाफा दिन्छ भने दानातिर जानु पऱ्यो। अनि त्यसपछि अर्को समस्या के छ भने भुरा पाइँदैन, भने टाइममा भुरा पाइँदैन। अब छन् सरकारी स्टेसनहरू, उहाँहरूले धेरै जसो कार्प उत्पादन गर्नुहुन्छ, टिलापियाको छैन, पङ्गास छैन। अहिले बङ्गलादेशबाट कलकत्ता भएर आउँछ, भन्न त इन्डियाबाट आएको भन्छन्, त्यो बङ्गलादेशबाट आएको भन्छन् भन्ने कुरा छ, नदी तरेर आउनु त हो नि, त्यो अवस्था छ। जस्तै टिलापिया उत्पादन गर्ने भने ह्याचरी नै छैन, एउटा छ, त्यो अलिअलि हामी गर्दैछौँ होइन। जबकि इस्ट टिमोरमा हामीले भने प्रोजेक्ट वर्ल्ड फिस अनि हाम्रो झरेन्द्र पन्त हुनुहुन्छ, उहाँले गर्नुहुन्छ, अनि हामी दुईजना मिलेर गरे हो। त्यो चाहिँ 12 लाख जनसङ्ख्या भएको ठाउँमा 6वटा टिलापियाको ह्याचरी छ अहिले। हामी कहाँ 30 मिलियन 3 करोड जनसङ्ख्या भएको ठाउँमा एउटा छ।
3 करोड
त्यसरी हुँदैन, त्यो प्लान गर्नु पऱ्यो। जस्तै यो नेपाललाई चाहिँ 5-4 किलोग्राम जुन हाम्रो कन्जम्सन छ त्यसलाई 20 पुर्याउनु पऱ्यो नि त एभरेजमा, कहिले 10 पुर्याउने हो, कहिले चाहिँ 15 पुर्याउने हो, त्यो योजना आउनु पऱ्यो।
योजना हुनु पर्यो त्यो।
लङ टर्म र सर्ट टर्मको प्लान त्यसरी गर्नु पऱ्यो। जस्तै मानव 10 पुर्याउनको लागि कति उत्पादन गर्नुपर्छ होइन, त्यो प्लान हुनु पऱ्यो। अनि त्यो 10 किलो पुर्याउनको लागि टोटल कति प्रोडक्सन चाहिन्छ, त्यसको लागि ह्याचरी कति चाहिन्छ, दाना कति चाहिन्छ, एरिया कति चाहिन्छ, त्यो पर युनिट एरियामा उत्पादन बढाउने हो कि अथवा एरिया एक्सपान्सन गर्ने हो। जस्तै अहिले धान खेती पनि गर्न नसकेर कति बाँझो जग्गाहरू छन्, त्यसमा पोखरी खन्ने हो भनेदेखि आरामले जसले पोखरी खन्छ त्यसलाई चाहिँ सब्सिडी दिएको छ अलिअलि, तर त्यो क्याम्पेनको रूपमा गइरहेको छैन, मान्छेहरूले गरिरहेको छैन, बाँझो छ कति जग्गाहरू होइन। अनि धान पनि लगाएको छ तर राम्रोसँग उत्पादनै दिँदैन। त्यस्ता ठाउँहरूमा धान लगाउने ठाउँ त पानी छ, अलिकति माछा पनि अलिकति छेउछाउमा गऱ्यो भनेदेखि त्यो किसानलाई खाना धान पनि छ, माछाबाट धेरै फाइदा पनि हुनसक्छ। त्यस्ता उहरू थुप्रै अप्सनहरू छन्, तिनलाई चाहिँ के लाएर कुन ठाउँमा के गर्न सकिन्छ त्यो सबै प्लान गरेर अघि बढ्यो भने यो सेक्टर धेरै अगाडि बढ्छ, यसको धेरै पोटेन्सियल छ। मैले चाहिँ त्यो भन्न चाहन्छु। हजुर, बोलाउनु भयो, धेरै धन्यवाद यो मौकाको लागि।
हस्, धन्यवाद सर, धन्यवाद।
Thank you.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर रामचन्द्र भुजेल। उहाँ आक्वा सेन्टर त्यहाँ कार्यरत प्राध्यापक निर्देशक। समसामयिक विषय खास गरी माछा पालन नेपालमा कतिको सम्भावना छ र त्यसका लागि राज्य र स्वयं कृषकहरूले जो मत्स्य पालन गर्न चाहने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले के गर्नुपर्छ, त्यही सम्भावनाका वरिपरि रहेर गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।